देशमा गणतन्त्र स्थापनाका लागि आदिवासी जनजातिको महत्त्वपूर्ण भूमिका रहेको छ। तर 24औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाइरहँदा अगुवाहरूले आफूहरूको मुद्दामा सरकार संवेदनशील नभएको गुनासो गरेका छन्। आफूहरूलाई सरकारले भर्याङ मात्र बनाएको भन्दै राजनीतिक दल र सरकारको आलोचना गरे। संविधान समावेशी नभएको भन्दै अगुवाहरूले संशोधन गर्न माग गरेका छन्।
जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशीको नीतिलाई अझ अङ्गीकार गरेको छैन। दोस्रो चाहिँ सामान्य हिसाबले समावेशी र प्रतिनिधित्वको सवाललाई चाहिँ अगाडि सार्दै गर्दाखेरि पनि त्यो प्र्याक्टिसमा व्यवहारमा लागू भएन। त्यो तपाईँको सैद्धान्तिक रूपमा मात्रै सीमित भएको कारणले त्यो लागू गर्ने गरी नै तपाईँको राज्यले अभ्यास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
2068 सालको जनगणना अनुसार नेपालमा आदिवासी जनजातिको जनसंख्या 37.2% रहेको छ। ठूलो मात्रामा रहेको जनसंख्यालाई सरकारले व्यवस्था गरेको आदिवासी अधिकारकर्मी बताउँछन्। भाषा, धर्म, संस्कृति सबै खोसिएको बताउँदै उनीहरूले आन्दोलनको चेतावनी दिएका छन्।
आदिवासी जनजातिका मुद्दाहरू जुन जुन उठिराखेका छन्, बेसिकल्ली यो मानव पहिचानसहितको सङ्घीयताको कुरा छ। हामीले 10+1 को चाहिँ अवधारणा लिइरहेको छौँ। अघिल्लो संविधान सभाको यो आयोगले चाहिँ सिफारिस गरेको थियो, त्यसमा चाहिँ जाँदाखेरि कम्तीमा मानव सभ्यताको पहिचानको आधारमा प्रदेशको नामाकरण हुनुपर्छ भनेका छौँ। तर अहिलेको यो प्रदेशहरू बिना पहिचान बिना चाहिँ सामर्थ्य चाहिँ जे पाए त्यही तरिकाले ल्याएको छ। किन त्यतिखेर आयोगले 5 पहिचान र 4 सामर्थ्यको आधार तय गरेको, तर त्यसलाई कुनैलाई पनि नटेकिन अहिलेको चाहिँ प्रदेशहरू आएको छ। यो अहिले हेर्दै जाँदाखेरि अहिले बिस्तारै अब चाहिँ सङ्घीयतालाई फेलर गराउने पक्षतिर राज्य गइराखेको देखिन्छ। त्यसैले यदि सङ्घीयता फेलर भयो भने फेरि अर्को आन्दोलनको आँधीबेरी सिर्जना हुँदाखेरि त फेरि राज्यले थेग्न सक्छ कि सक्दैन, प्रश्न त्यहाँनिर हो।
देशमा राजनैतिक परिवर्तन भइसकेको छ। सरकारले देशलाई समृद्ध बनाउने घोषणा गरेको छ। विकास र समृद्धिका लागि आदिवासीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले उनीहरूको मागका विषयमा सरकारले आवश्यक कदम चाल्नु आवश्यक छ। क्यामेरामा डिबी मगरका साथमा अप्सरा लामिछाने, काठमाडौँ।